मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
प्रहरीले जसरी 11 बजे राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगो, त्यो विषयमा चाहिँ अहिले मानव अधिकारको चाहिँ हनन भएको भनेर आवाज उठ्दै गर्दाखेरि तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले यो प्रहरीको कार्यलाई कसरी हेर्नु भएको छ कि वास्तवमै प्रहरीले त्यसरी लैजान मिल्छ एउटा हिरासतमा भएको व्यक्तिलाई?
तपाईँले सही क्वेसन गर्नुभयो, रिलेभेन्ट पनि छ। मैले पहिला शाही सत्ताको बेलामा पनि म प्रहरीमै थिएँ। मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएन। मलाई गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ। त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ, त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब अर्का अरूले अहिले गरेको पुलिसको जिम्मा म त लिन सक्दिनँ, तर म भएको भए के हुन्थ्यो भने मैले अलि बिहान लान्थेँ।
के हुन्थ्यो त तपाईँ भएको भए?
अब स्पष्ट कुरा त्यो राति राति उडाएर हो बरु होइन, बरु बुझेँ, बरु यो कुरालाई सक्दिहाल्छ तपाईँले।
यो खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छन् नि।
जस्तो त्यतिखेर के भन्दा बिहानै लिएर जाने। अब हो कहिले कहिले के भयो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक ऊ दिनुभयो आन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नसुती गएको छ, भोलि ठुलो छैन एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गऱ्यो उनीहरूले त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गऱ्यो होला नि। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु ग्यास हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान गर्ने, मेरो
हजुर सर,
यो प्रहरी प्रशासनमा
चाहिँ
मेरो एउटा प्रश्न छ।
राजनीतिक हस्तक्षेपको विषयमा चाहिँ के छ?
केमा
प्रहरी प्रशासनमा खास गरी राजनीतिक हस्तक्षेप के, जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, अब पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भयो थिइनँ बनाएर राख्ने गरी भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भए नि लौ होइन, त्यहाँ अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो, अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ, प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्, त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ
मेरो एउटा
प्रचण्डले त अहिले पनि छैन भन्दै हुनुहुन्छ।
लिनु पर्यो। मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन। देशको अर्थतन्त्रलाई धराशयी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्। तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु। धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू छन्। तपाईँहरूसँग राख्दै गरौँला र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु, सम्प्रेषण गर्न चाहन्छु। अब लोकतन्त्रको उसमा उन्नत लोकतन्त्रको रूपमा परिभाषित गरेर यसलाई अगाडि बढाउने, आम रूपमा इन्क्लुसिभनेस गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखल्ने, तेरो मेरो नभनिकन जो लिप्त छ त्यसलाई कानुनी कटघरामा हाल्ने र सर्भिस डेलिभरीको रूपमा एक दिनमा हुने दुई दिनमा हुने कुरालाई वर्ष दिनसम्म झुल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। र यो जसरी पोलराइज भएको छ यो सोसाइटी, हाम्रो डाइनामिक सोसाइटीको डाइनामिक्स, हाम्रो संस्कारको रूपमा रहेको, राम्रो संस्कारको रूपमा रहेको भाइचाराकोलाई समेत, भाइचाराको जुन परिवेशलाई समेत हामीले छिन्न भिन्न बनाउने खालका राजनीतिक गतिविधिहरूले गर्दा जुन यस्ता कामहरू उद्धत भइरहेका छन्, यी कुराहरूको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि मलाई लाग्छ तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र तपाईँ हामी सबैले राजनैतिक नेतृत्व गर्दै गर्दा को सही को गलत, को हिजोको ट्र्याक रेकर्डमा को गलत, हिजो के गर्यो यो देशमा, यो देशको नागरिकहरूलाई हिजो बसेर के गर्यो, यसको भावनामा के छ, यो देशका नागरिकलाई काँधमा राखेर शिरमा राखेर हिँडेको मान्छे को थियो, को नेतृत्व हुन सक्छ, तपाईँ हामीले देखेका मध्येमा को हुन सक्छ भन्ने कुरा कमसेकम उत्कृष्ट मध्ये सर्वोत्कृष्ट बनाउने त्यो खालको एउटा निर्माण गर्ने सन्दर्भमा, संरचना निर्माण गर्ने सम्बन्धमा तपाईँ हामीले सोच्ने बेला आएको छ भन्ने कुरा पनि यहाँ समक्ष राख्दै केही कुराहरू मैले अहिले मात्र इन्टरभ्यू दिएर आएको थिएँ। एउटा हाम्रो N1 भन्ने कार्यक्रम अनुसार उहाँले राष्ट्रका सबै व्यक्तित्वहरूलाई पनि सबै जोडेर गर्ने, तपाईँहरू सबै साक्षात्कार गर्ने भन्ने एउटा अभियानको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ एउटा हाम्रो डाक्टर साहबले बोहरा, उहाँहरू लगायतलाई पनि मैले चाहिँ धन्यवाद दिन चाहेँ। कमसेकम तपाईँ हामी पनि अब जागरुकता साथ अगाडि बढ्दैछन् भन्ने कुराको आभास मैले पाएको छु। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँलाई आज म यो राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने, डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामी तपाईँ हामीले खोजेका केही थियौँ।
काट्छ कि क्या? 50मा खिचेको होइन,
अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ, हामी कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ।
लोमा खिच न।
सकी नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुलुक, नेपाली दाजुभाइहरू भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ।
25मा खिच्नु, 25मा एकैछिनमा फुल हुन्छ 50मा।
तर यसको कदर के यहाँ राज्यमा राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो, एकपछि अर्को कतिौँपल्ट प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँपल्ट गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रोमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जहाँनिर विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्, एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्। यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशायी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भन्यो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्यालासहित इन्स्योर गरिदिन सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स दो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ।